र फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिरहेका छन्। साना साना भाइ बहिनीहरू दुवै टिमका खेलाडीहरूसँगै हातमा हात मिलाएर मैदानभित्र प्रवेश गरिरहेका छन्। निकै सुन्दर देखिन्छ।
खेलाडीहरूको परिचय दिँदै थिए। सुमन लामा नेपाल पुलिस क्लबको जर्सी नम्बर 9, उनी नेपालका राष्ट्रिय खेलाडी हुनुहुन्छ। उनले नेपालको जर्सीमा 7 अन्तर्राष्ट्रिय खेल खेल्नुभएको छ र कोलकाताको प्लेइङ 11 सेलेक्टमा आज।
नेपाल पुलिस क्लब रातो जर्सीमा छ भने दुर्गापुर कोलकाता निलो जर्सीमा रहेको छ र खेल सुरु भएको छ। विक्रम राईलाई पल्टु दास उनले क्रस गरेका छन्। रोशनको वान ह्यान्ड सेभ। ओ यो राम्रो मुभ। रवि पासवान राइट ह्यान्ड साइडमा रहेका छन्। उनको यो क्रस हेडर प्रेजेन्ट तामाङको, तर बिट्टु किस्कु गोलरक्षकले छन्। तेज तामाङको पास निरकुमार राईको लागि, निरकुमारको यो लो ड्राइभ। हेम तामाङ, निरकुमार राई, सुमन लामा वान टच पास खेलेका छन्। निरकुमार राईको प्रहार र पुलिसको लागि यो राम्रो अवसर हुन सक्छ। नो, यो गोललाई डिसअलाउ गरिदिए असिस्टेन्ट रेफ्री राजु थापाले। अजित भण्डारी ओभरल्यापिङमा जाँदै थिए। ओ यो राम्रो पास रेजन सुब्बाको लागि, फ्यान्टास्टिक पास। ओहो, what a goal, what a finish! उत्कृष्ट पास र मैदानभित्र प्रवेश गर्ने बित्तिकै रेजिन सुब्बाले फ्यान्टास्टिक गोल गरेका छन्। निकै राम्रो गोल, निकै राम्रो गोल रेजिन सुब्बा। हामीसँगै रहनुहोला। यो अर्को क्रस, तर यसपटक काउन्टर मुभमा रहेको छ दुर्गापुर। अशोक लिम्बू दुवैबाट। हामी करिब करिब अब हाफ टाइम आइसकेका छौँ र ह्यान्डबल भएको छ यहाँ हेमरुनको र चान्स हुन सक्छ। राम्रो चान्स रहेको छ दुर्गापुरको लागि। ओहो, what a goal! निकै राम्रो गोल सेगुनको। उनले मैले जर्सी फुकालेर फाले, उनको गोल सेलिब्रेसन। दुर्गापुर खेलमा फर्किएको छ। नेपाल पुलिस क्लबका खेलाडीहरू विश्वास गर्न सकिरहेका छैनन्। What a free kick! निकै उत्कृष्ट फ्री किक गोल गर्न सफल भएका छन् सेगुन। र हाफ टाइम भएको छ र पहिलो हाफको खेल सकिएको छ। नेपाल पुलिस क्लब 1, दुर्गापुर कोलकाता 1। र पुलिसले सोचे अनुरूपको खेल खेल्न सकिरहेको छैन आज। अर्को अवसर हुन सक्छ। यहाँ मुभ बनाएका छन् सुमन लामा। सुमन ढिलो गरे क्रस गर्नको लागि, उनले पास दिएका छन् हेम तामाङलाई। हेमरुन कप्तान त्यो तेज तामाङ छन्। राम्रो चान्स यहाँ तेज तामाङको लागि। ओहो, my valley gold cup football प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल र 4 मिनटको समय थप गरिएको छ। अर्को चान्स पेनाल्टी र यहाँ पुलिसले पेनाल्टी प्राप्त गरेको छ। निरकुमार राईलाई फाउल गरेका छन् डिबक्सभित्र इमानुएलले। सुमन लामा, गोल! र नेपाल पुलिस क्लब 2-1 ले अगाडि। सुमन लामाले गोल गरेका हुन्।
नेपाल पुलिस क्लब 2, दुर्गापुर कोलकाता 1। अर्को चान्स रेजिन सुब्बा, रवि पासवान र गोल, र अर्को गोल यहाँ। पुलिस क्लब खेलको अन्त्यतिर गोल गर्न सफल भइरहेको छ र खेल पनि सकिएको छ। नेपाल पुलिस क्लब 3, दुर्गापुर कोलकाता 1। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको खेलको म्यान अफ the म्याचलाई 10,000 रुपैयाँ दिइनेछ। 10,000 रुपैयाँ प्राप्त गर्नेछन् रेजिन सुब्बाले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।